जय स्वस्थानी माता। स्वस्थानीको व्रत गर्दाखेरि के के कुरा आवश्यक पर्छ, के कुरा गर्नुपर्छ, के कुरा गर्न पर्दैन अथवा विशेष कुराहरू के के छन् र समग्र पूजा विधिहरू सहित म आज हजुरलाई यो स्वस्थानी व्रत कथा र विधि सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। सम्पूर्णमा नमस्कार, म शास्त्री सन्तोष। अब हाम्रो यो 2082 सालको स्वस्थानीको आरम्भ हुन्छ यही पुसको 19 गतेबाट। सँगै हाम्रो स्वस्थानीको समाप्ति हुन्छ कहिले भने माघको 18 गते। एउटा कुरा के बुझ्नुहोस् भने यदि हजुरहरूले योभन्दा पहिलेको वर्षमा यदि स्वस्थानीको व्रत लिनु भएको छैन भने यो वर्ष त्यति शुभ नभए कारणले गर्दा, शुक्र अस्त भए कारणले गर्दा हजुरहरूले सकेसम्म भनौँ अथवा हुन्छ नि सकेसम्म नलिँदा राम्रो है यो वर्ष स्वस्थानीको व्रत। नत्र अब कथा सुन्न मजाले हुन्छ, कथा चाहिँ सम्पूर्णले सुन्नु होला, यही शास्त्री सन्तोष युट्युब च्यानल मार्फत आउने नै छ। अनि सँगै अब हजुरहरूले यहाँ मेरो च्यानलमा नै कोलाब्रेसन गरेर पनि मैले राखेको छु, मेरो अर्को च्यानल पनि छ, त्यसबाट पनि हाम्रो लाइभ हुनेछ कथाको भने अन्य थुप्रै हजुरहरूले स्वस्थानी व्रत सम्बन्धी प्रसङ्गहरू सुन्न पाउनुहुन्छ। अब के के गर्ने, कसो गर्ने भन्ने विषयमा म समग्र अलिअलि भन्छु। अब पहिलो दिन अब जस्तै हजुरहरूले पुसको 18 गते नै के गर्नु पर्यो भने शुक्रबार नङहरू काट्ने, कपालहरू अब केटा मान्छे बस्दै हुनुहुन्छ भने मुण्डनहरू गर्ने। अनि अर्को कुरा, केटा मान्छेहरूले मुण्डन गरिसकेको हो भने अथवा शुद्ध भइसक्ने, अनि त्यसपछि अब के हो त्यति बेलासम्म अब अन्त धेरै पर घर छोडेर पर सकेसम्म पर नजाँदा राम्रो। अब काम गर्ने मान्छेले व्रत गरियो भने भन्ने कुरा आउँछ नि त, उहाँहरूले अब व्यवस्था गर्ने, जस्तो कि पर जान पर्यो भने के के कुराहरू गर्ने। अब जस्तै कति महिनावारी हुनुहुन्छ, महिनावारी भएको कति दिनमा फेरि स्वस्थानी व्रतलाई आरम्भ गर्ने त नि भन्ने कुराहरू आउँछ। यो सम्पूर्ण जानकारी म दिनेछु है त। पहिलो नम्बरमा चाहिँ हजुरले शुद्ध हुनु पर्यो, नङ हातका खुट्टाका सबै नङहरू काट्न पर्यो, एकदमै पवित्र भएर शुद्ध भएर हजुरहरू के गर्नु पर्यो, अब अगाडि त्यो दिन यति तयारी गर्ने, अनि चारवटा कलश स्थापना गरेर चतुर्वेदलाई स्थापना गर्ने, अनि त्यसपछि हजुर इष्टदेवहरू कुन हुनुहुन्छ तिनीलाई त्यहाँ पनि अब राख्न पर्यो। पाञ्चायतन पूजा, घरमा पाञ्चायतन पूजा प्रत्येक दिन गर्नुभएको छ होला, त्यो पाञ्चायतन पूजाको लागि हजुर तयार पार्नु पर्यो भने अब स्वस्थानीको एउटा घटस्थापना, स्वस्थानीको घटलाई स्थापना गर्ने त्यहाँ, अनि स्वस्थानीको एउटा कलशलाई त्यहाँ स्थापना गरेर त्यसमाथि थालीमा ओम लेख्ने। अब ओममाथि पनि पूजा गर्ने भन्ने चलन छ। यदि जस्तै अब हजुरलाई त्यो पनि छैन भने अब भन्न खोजेको आफ्नो ठाउँको कि अब भन्न खोजेको कि के हो भने प्रत्येक ठाउँका देवीहरू को जस्तो परिभाषा गरिन्छ कि, त्यही भएर हजुरहरू ढुक्क भएर जे छ कि त्यसैसँग एकदमै आनन्दसँग हजुरले के गर्न सकियो, स्वस्थानीको पूजा गर्न सकियो। अब जस्तो कि हजुरले थालीमै ओम लेखिसकेपछि अब के गर्नु पर्यो, सुरुमा दियो कलश गणेश पूजा गर्ने पहिलो नम्बरमा, अनि त्यसपछि गोदान गर्ने, सुरुमै गोदान गर्दा पनि भयो, दियो कलश गणेश पूजा गरिसके गोदान गर्दा पनि भयो। स्वस्ति वाचन गर्ने, स्वस्ति वाचन गरिसकेपछि हातमा कुश जौ लिएर के गर्नु पर्यो भने प्रतिज्ञा सङ्कल्प गर्नु पर्यो। मैले यो गर्दैछु भनेर यथा लब्धोपचारही पूजन अहम करिष्ये भनेर अब त्यो गर्दैछु भनेर र अब कति एक महिनासम्म म यसरी व्रत बस्दैछु, यस्तो गर्दैछु भनेर प्रतिज्ञा गर्ने, प्लस अनि त्यसपछि जे जे सामानहरू मिल्छन् तिनीहरूबाट म पूजा गर्नेछु भन्दै पूजन अहम करिष्ये भनेर त्यसलाई छोडिदिने। त्यसपछि न्यास गर्ने, त्यसपछि प्रधान देवताहरूको पूजन गर्ने, त्यसपछि हजुरहरूले फुल अक्षता लिएर ध्यान गर्दै त्यसपछि ध्यान गर्ने, अनि अर्घहरू बनाउने, सूर्यलाई पनि अर्घ दिने, अनि थालीमा ओम लेखेर त्यहाँ चाहिँ कुशको आसन राख्ने, जल चढाउने, अर्घ चढाउने, यस्तै गरी गरी पञ्चामृत, शुद्ध जल, वस्त्र, जनै, गरगहना, अनि चन्दन अक्षता फुलहरू, अनि त्यसपछि फेरि चन्दन अक्षता फुलले फेरि पूजा गरिरहने, अनि थालीमा अष्टदल लेखेर 8 दिशा पनि पूजन गर्ने, अष्टदलहरू बनाएर, अनि चन्दन चढाउने, फुल चढाउने, फुलमालाहरू चढाउने, कमलका फुलहरू छन् भने त्यो चढाउने, बेलपत्रहरू चढाउने, दुबो अक्षता चढाउने, धागो चढाउने, धुप बाल्ने, अनि त्यसपछि बत्ती बाल्ने, अनि नैवेद्य चढाउने, अनि जल चढाउने, फल चढाउने, यस्तै गरी 108वटा चाहिँ सुपारीहरू, अनि सँगै लड्डुहरू, अनि त्यसपछि बत्ती कसरी बाल्ने भन्दाखेरि 108 नै हजुरले बत्ती बाल्नु होला। अनि 3 पटक प्रदक्षिणा गरेर फुल लिएर नमस्कार गर्दै अनि त्यसपछि अन्तिममा चाहिँ विशेष अर्घ थालीमा दिएर पूर्ण पात्र दान गर्ने, दक्षिणा सङ्कल्प गर्ने र विसर्जन गर्ने। यो चाहिँ अब स्वस्थानीको व्रत विधि अनुसार म हजुरलाई हेरेरै भने र यसमा भएका कुराहरू छुट्छ कि भनेर मैले हजुरलाई हेरेर भनेको है। अब अर्को कुरा यसमा के आउँछ प्रमुख, जस्तै विशेष गरी शिव पार्वतीको प्रत्येक दिन पूजा गर्ने, मन्त्र जपहरू गर्ने, सधैँ प्रत्येक दिन कथा पाठहरू गर्ने, संस्कृतमा पनि छ, श्लोकमा पनि छ र सँगै नेपालीमा पनि छ। संस्कृतको पढ्नु होला, नेपालीको पढ्नु होला, जुन कथा छ एकदमै राम्रो छ। कथा पढ्दा सकेसम्म असली पुस्तक नै पढ्नु होला। अब स्वस्थानीका पनि धेरै बृहत यो यो भनेर आइरहेका छन्। हजुरहरूले अब स्वस्थानीको पुस्तक चाहिएको छ भने मलाई पनि हजुर सम्पर्क गर्न सक्नुहुन्छ र यो स्वस्थानीको पुस्तक रहेको छ। अब प्रमुख भन्छु म के भने प्रत्येक दिन पूजा गर्दाखेरि शिवजीलाई पार्वतीलाई विशेष तरिकाले पूजा गर्नु पर्यो, स्वस्थानी मातालाई विशेष तरिकाले पूजा गर्न पर्यो। माघ महिना भएको कारणले गर्दा अझै हजुरले धेरैभन्दा धेरै अब पूजा गरिरहँदाखेरि शिवजीलाई अनि विष्णुजीलाई, पार्वतीजीलाई, स्वस्थानी मातालाई एकदमै विशेष तरिकाले पूजा गर्नु पर्यो भने अब प्रत्येक दिन स्नान अब आफूले त गरिन्छ नै, घरमा पनि स्नान गर्नु पर्यो। र अर्को कुरा के छ भने हजुरहरूले यो 108वटा चढाइसकेका कुराहरू 8-8वटा आफूलाई राखेर भए पनि 100वटा चाहिँ प्रसादको रूपमा बाँडिदिन सक्नुहुन्छ। विशेष यो प्रसादको नै स्वस्थानीमा ठुलो महिमा छ। अनि स्वस्थानी व्रत लिइरहने घरमा त्यस महिनाभरि माछा मासुहरू आफूले खानु पनि भएन भने लसुन प्याज इत्यादि कुराहरू पनि ग्रहण नगर्ने र घरमा पनि नल्याउनुका साथै बाहिर पनि नखाने, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। सकेसम्म घरमा श्रीमान श्रीमतीले व्रत गर्नुहुन्छ भने सँगै नसुत्ने, भैँमा सुत्ने, अनि त्यसपछि बिहान सूर्योदयभन्दा पहिल्यै उठेर स्वस्थानीको पूजाहरू गरिसक्ने, अनि साँझमा पनि सूर्यास्तभन्दा अगाडि नै भोजन गरिहाल्ने, सकिन्छ भने दिनभरि नखाएर नै, अझ यो महिनाभरि नै नखाएर, यो जति समय त्यति समयसम्म नखाएरै व्रत बस्ने चलन छ, त्यो पनि सकिन्न, ठिक छ। अब हजुरलाई सकिँदैन जस्तो लाग्छ भने कमसेकम साँझमा नखाएर हुन्छ कि बिहानमा नखाएर हुन्छ कि त्यसरी बस्न सकियो। यदि खाएरै भए पनि हजुरलाई व्रत गर्न मन छ भने हजुरहरूले बिहान पूजा गरिसकेपछि खान सक्नुहुन्छ र साँझ खाइसकेपछि पनि सकेसम्म हजुरहरूले साँझमा चाहिँ के गर्नु पर्यो भने व्रत कथाहरू पढेर सकेसम्म आफ्ना आफन्तहरूलाई बोलाउने, अब सकेसम्म होइन आफ्ना आफन्तहरूलाई चाहिँ बोलाउनै पर्यो। अनि बोलाएर अनि विशेष तरिकाले हजुरहरूले स्वस्थानी माताको पूजा गर्दै आराधना गर्दै आफ्नो कामना के छ त्यो कामना सम्झिँदै एक महिनासम्म यसरी पूजा गर्नुभयो भने अवश्यमै स्वस्थानी माता कृपा पर्नेछ र हजुरको जीवन पनि सोचे जस्तै भने जस्तै चाहे जस्तै बन्नेछ। हजुरलाई यदि कुनै अन्य प्रश्न अथवा जिज्ञासा केही लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूले केही मैले बोल्दा गल्ती बोलेको छु भने त्यसलाई पनि हजुरले विचार गरिदिनु हुनेछ भन्ने आशा गरेको छु भने हजुरहरूले 5 दिन महिलाहरूले 5 दिनभन्दा पछाडि पूजा गर्न सक्नुहुन्छ स्वस्थानी माताको। यदि त्यस्तो व्रत लिएको बेलामा त्यस्तो भयो भने घरमा कोही छ व्रत गरिदिने भन्न खोजेको पूजा गरिदिने कथा सुनाइदिने भने ती कामहरू पनि गर्न लगाउनु होला। यदि छैनन् भने अब केही गर्न सकिएन, माताजीलाई सम्झिँदै स्मरण गर्दै बस्नु होला। तर यदि छन् भने सकेसम्म दिन नटुटाइकन पूजा गर्दै कथा वाचन गर्न लगाउनु होला है त। तर हजुरले छुनु भएन, सकेसम्म त्यो स्थलमा नै जानु भएन। अन्य कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला। अहिलेका लागि भने स्वस्थानी व्रत विधि म यति नै भन्न चाहेँ। राधे राधे, जय स्वस्थानी माता।